भविष्यको मिठो भाषा। लगानी गरौँ यी नानीमा, ल्याउँछन् यिनीहरूले भविष्यमा ठुलो ठुलो प्रगति गर्छन् यिनीहरूले। धन्यवाद यस कार्यक्रमका सञ्चालकज्यू, यस वक्तृत्वकला प्रतियोगिताका सभापतिज्यू, प्रमुख अतिथि, मञ्चासीन सम्मानित व्यक्तित्वहरू, गुरु गुरुआमा लगायत न्यायोचित नृत्य गर्ने भिनेज्यूहरू, यस कार्यक्रमका सञ्चालकज्यू, साथीहरू एवं सम्पूर्ण महानुभावहरू। सभापति महोदय, बिहानको सूर्यले दिनको मौसमको प्रतिनिधित्व गर्दछ भने जस्तै बालबालिकाको हुर्काई बढाइ र तराई वातावरणले उसका परिवारको सुन्दर भविष्यको आयामलाई मार्गनिर्देशन गर्दछ। भइरही स्वतन्त्र पारिवारिक सामाजिक र पारिवारिक सामाजिक विद्यालयमा हुर्कने र पढ्ने अवसर पाएका बालबालिकाले आफूभित्र रहेका जन्मजात प्रतिभालाई उजागर गर्न सहजै सक्छन्। बालबालिकाको मनोविज्ञान बुझेर बालबालिकाको मनोविज्ञान बुझेर हामीले तिनीहरूको आवश्यकताहरू पुरा गरिदिनुपर्छ यो शैक्षिक वातावरणमा। सभापति महोदय, बालबालिका राष्ट्रका कर्णधार, लगानी गरेर ल्याउँछन् उनले भविष्यमा समृद्धिको बहार भन्ने मूल अभिप्रायका साथ व्यक्त गर्दै अभिभावकले आफ्ना सन्तानका अभिरुचिहरूलाई मध्यनजर गरी आर्थिक सहयोग, हौसला, मानव विज्ञान र आवश्यकता, सामाजिक अधिकार कर्तव्यमा हामीले ध्यान दिनुपर्दछ। बालबालिका एक एउटा उज्जवल भविष्य हुन् जुन कि तिनीहरूले राष्ट्र र सबै प्रगति गर्न सक्दछन्। बालबालिका गर्दछन्। बालबालिकाको अगाडि भविष्य हुन्छ, युवाको अगाडि वर्तमान हुन्छ, वृद्ध पुस्ताको अगाडि जीवन्त इतिहास र अनुभव हुन्छ। यो भनाइले आत्मसात गर्दै म अगाडि बढेँ। एक वर्षको जोहोका लागि खेती गर्नुपर्छ, सयौँ वर्षको जोहोका लागि बिरुवा रोप्नुपर्छ अनि सयौँ युगको प्रगतिका लागि बालबालिकामा शिक्षाको लगानी गर्नुपर्छ। हामीले यो देशमा धेरै प्रगति चाहने हो भने हामीले बालबालिकामा धेरै शिक्षाको व्यवस्था गर्नुपर्छ। धेरै जसो बालबालिकाहरू अशिक्षित छन् यो नेपाल देशमा। आफूलाई केही भनाइ।